मर्निङ, शुभ प्रभात, नमस्कार। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक, मेरो आफ्नो नित्य अभ्यास सकेर हजुरहरू समक्ष आएको छु। र अहिले हामी एउटा ध्यानको एउटा गहिरो तलमा पुगेर त्यो आनन्दको खोजी गरिरहेको छौँ है। हामीले अस्ति पहिलो दिन पुरै आफ्नो चाहिँ शरीरभित्रको त्यो आनन्दको चाहिँ खोजी गऱ्यौँ हामीले, हैन। 10 मिनट हामीले श्वासमा ध्यान लगायौँ, 15 मिनट हामीले नाभिमा चाहिँ ध्यान लगायौँ, नाभिलाई चाहिँ स्वस्थ बनायौँ र अनि 20 मिनट चाहिँ पुरै आफ्नो शरीरलाई पुरै याद गरेर हामीले गहिरो ध्यानमा गयौँ। त्यो समाधि साधना हामीले। अनि दोस्रो दिन हामीले नाभिबाटै श्वास फेऱ्यौँ कि हामीले नाभिबाटै श्वास लिने, नाभिबाटै छोड्ने गरेर पुरै हृदयमा ध्यान लगायौँ है, पुरै आफ्नो। अनि त्यसै 15 मिनट हृदयमा चाहिँ पुरै ध्यान लगायौँ र हृदयबाटै श्वास लिने, श्वास फेर्ने गरेर त्यो गरेर अनि बाँकी रहेको 20 मिनट चाहिँ पुरै चाहिँ त्यो अन्तर आकाशको हामीले चाहिँ पुरै यात्रा गऱ्यौँ र सकेसम्म हामीले आफूलाई विराट रूपमा हामीले फैलाएर पुरै चाहिँ त्यो एउटा क्षितिजसम्म फैलाएर त्यो खालको एउटा अर्कै छुट्टै आनन्द हामीले प्राप्त गऱ्यौँ है। र आज हामी अर्को नयाँ साधना गर्न लागिरहेको छौँ। आजको चाहिँ साधना भनेको चाहिँ हामी 10 मिनट पुरै हृदयमा ध्यान लगाएर हृदयबाट चाहिँ श्वास लिने, हृदयबाट श्वास फेर्ने अनि त्यो महसुस गर्ने र 15 मिनट चाहिँ हामी के गर्छौँ अब यहाँ है, यो हेर्नुहोस्, यो भ्रिकुटी भन्छ, यसलाई तेस्रो नेत्र भन्छ। यो यहाँ पुरै दुईटै आँखाले अब हामी यहाँ हेर्छौँ, पुरै यहाँ हेरेर यसको चाहिँ पुरै यहीँबाट, अब यहीँबाट श्वास लिएको, यहीँबाट श्वास छोडेको, यहीँबाट श्वास लिएको होइन, यहीँबाट श्वास लिएर पुरै शरीरभरि पुर्याएर अनि फेरि फिर्काएर यहीँबाट चाहिँ श्वास छोडेको त्यो अनुभूति सहित अब हामी आज यहाँको तेस्रो नेत्रको हामी चाहिँ साधना गर्न चाहन्छौँ। र यो तेस्रो नेत्र भनेको चाहिँ हाम्रो चाहिँ यो ध्यानको निम्ति अथवा आफ्नो अन्तर्जगतमा आफूभित्र आफ्नो बारेमा त्यो अध्याय गर्ने त्यो विधिहरूमध्ये सबैभन्दा मुख्य विधि यो हो। यहीँबाट हामीले आफूलाई भित्र पसाउने, यहीँ सबै अब हाम्रो चाहिँ पुरै दुवै आँखाले यहीँ हेरेको हेरेकै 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 गरिसकेपछि जे देखिन्छ जस्तो हुन्छ त्यसलाई चाहिँ स्वीकार्ने। खालि हाम्रो काम चाहिँ के भनेदेखि यो दुईटै आँखालाई स्थिर राखेर यहाँ हेरिरहने मात्रै गर्छौँ र पुरै अनि त्यो 20 मिनट पुरै अब हामी त्यहीँ चाहिँ ध्यान लगाएर आज हामी तेस्रो नेत्रलाई एकदम सक्रिय बनाउँछौँ र आफूलाई एकदमै पुरै एकदम ध्यानको गहिरो तलमा हामी पुगेको एउटा अनुभूति गर्नेछौँ। र यो अनुभूति गर्नको चाहिँ लागि अब सबभन्दा पहिला हामी आफूलाई अब यो शवासनमा गएर पनि गर्न सकिन्छ, तर अब शवासनमा नबसौँ, आज पनि हामी पद्मासनकै अभ्यास गरौँ र थोरै यो चाहिँ शरीरलाई चलाउँ है, हुन्छ। थोरै यो चाहिँ शरीरलाई हामी चाहिँ चलाउनेछौँ र पहिला अलिकति बस्नलाई सजिलो बनाउनेछौँ। ल, एकचोटि त सधैँ जस्तै यो नियमित रूपमा यो गर्दा यसले पुरा हाम्रो चाहिँ शरीरलाई एकदम स्वस्थ बनाउँछ। यो सजिलो गरेर ल त मेरुदण्ड सिधा पारेर बस्छौँ अनि यसलाई तन्काउँछ। ल अब यसलाई अलिअलि थर्काउँ अनि अब यसलाई मुठी पार्ने, ल श्वास छोड्दै छ, अब यसलाई तन्काउने, श्वास छोड्दै तन्काउने छ है। अब यो घुँडाको तल 20। अब दुवै गोडा 10। अब पुरै थर्काउँदै एकचोटि, अनि यसलाई मुठी यस्तो पारौँ, मुठी कसेर यहाँ राखौँ, यसरी राखौँ, अनि तल पुरै दबाउँ। श्वास लिने पहिला, अनि दबाउने 1 2 3 4 5 6 7 8 9 10। है, महसुस गर्नु त कस्तो भयो। अब यसलाई पद्मासनमा बस्नुको निम्ति अब हामीले यस्तो गर्नुपर्ने हुन्छ नि, होइन? अब भयो, अलि चाहिँ नि अप्ठ्यारो हुन्छ। अब यसलाई पुरै यसरी के गरौँ, यसलाई यसरी तल यसो गर्दा अलि अप्ठ्यारो भयो कि बरु यसो गरौँ भने पहिला पुतली आसन गरौँ ल, अनि त्यसमा अलिक सजिलो हुन्छ कि महसुस गरौँ न। यसरी ल पुतली आसन, आफ्नो शरीर हामी आफैले के गर्दा सजिलो हुन्छ त्यो याद गर्दै गर्दै गर्ने ल। यो पुतली आसन गरौँ पहिला, अनि अलिक सजिलो हुन्छ कि। ल 50। यसो गर्दा मेरुदण्ड सिधा होइन, श्वास छोड्दै पुतलीको जस्तै पखेटा फटफटाएको छ, फटाइ फटाइ होइन। ल अब पुरा श्वास लिउँ त पुरा, अनि श्वास छोड्दै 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 मेरुदण्ड सिधै होस् है, नकुप्र्याउने, सिधा जति जान सकिन्छ जाने, एकछिन टिक्ने। 1 2 3 4 5 6 7 8 9 10। यसो गर्दाखेरि हेर्नु त यो मसल जुन यो पेल्भिक मसल, यो हाम्रो हिपको वरिपरि लचिलो हुन्छ है। बिस्तारै श्वास लिँदै माथि आउँ, फेरि एकचोटि श्वास लिउँ, फेरि जाउँ तल, श्वास छोड्दै छोड्दै जाने जाने जाने, टिक्ने। अब 1 2 3 4 5 6 7 8 9 10। कस्तो महसुस भयो नि त, बिजुलीको चाहिँ करेन्ट चाहिँ पुरै प्रवाह भयो जस्तो छ शरीरमा, आनन्दको महसुस हुन्छ क्या भयो। अब यसलाई श्वास छोड्दै खुम्च्याउँ। छ। अब चाहिँ खुम्चाइरहँ त हुन्छ कि हुँदैन? एकचोटि तल लाने, तल लाने, अनि माथि ल्याउने, श्वास छोडे, श्वास लिँदै तल लाने, अनि श्वास छोडे। अब यसलाई अब यसरी हल्लाइदिउँ ल, यसरी। अब यसलाई अलिकति मङ्गाइ पनि दिउँ, यसको सजिलो हुन्छ। अब दुवै गोडाको पालो, यसलाई पनि अब यसलाई पनि हल्लाइदिउँ। आहा, ल कस्तो भयो महसुस गर्नु त। अब यसरी बस्न सकिन्छ, सजिलो भयो। अर्कोपट्टि ल्याउँ त, ए सजिलो भयो कि भएन? आहा, सजिलो महसुस भयो। अब हामी 45 मिनट त कि हामी 1-2 घन्टा पनि यतिकै सजिलो गरेर बस्न सक्छौँ। सजिलो यो पद्मासन अत्यन्तै उत्तम आसन हो, उपयोगी आसन हो यो। पुरै यसले चाहिँ हाम्रो चाहिँ मनलाई शरीरलाई पुरै स्थिर राख्नको निम्ति सहज बनाउँछ। पुरै यसले चाहिँ हामीले हाम्रो चाहिँ शरीरलाई यत्तिकै मात्रै सन्तुलित राख्न सक्यौँ भने धेरै हामीमा लागेका रोगहरू निको हुने र अरू रोग लाग्न नदिने, त्यो रोग प्रतिरोधी क्षमता पनि विकास हुन्छ है। यसरी मात्रै बसियो भने पनि हेर्नुहोस्, यति मात्रै केही गर्नु पर्ने, यसरी बसियो भने सजिलो महसुस हुन्छ है। यत्तिकै सजिलो गरेर एकदम बसियो भनेदेखि हाम्रो चाहिँ यो ढाड कम्मरको दुखाइहरू पनि आनन्द हुन्छ। यो खालि हामी यसो बङ्गिएर यसो उसो गर्दाखेरि यो समस्या हुने हो। यसरी सिधा बसियो भने केही पनि समस्या हुँदैन। हेर्नु त, सयौँ तलाको चाहिँ मल्टी स्टोरेज बिल्डिङहरू त्यही चाहिँ एउटा घन्टीको भरमा सिधा बनाएको भरमा चाहिँ त्यो अब अडिने त हो। त्यस्तै हाम्रो शरीरलाई पनि सिधा यसरी राख्न सकियो भने धेरै सहज हुन्छ है त। यो भयो। अब त्यसपछि अब अलिकति हातको गरौँ ल। हातको अब सधैँ जस्तै अब हामी यो हेर्नु है, अब यो बुढी औँठाले यहाँ यो यसको कान्छी औँलाको फेदमा यसरी यसरी श्वास छोड्दै 20। अनि अब यसैमा यसरी गर्ने, मुठी पार्ने, मुठी पार्दा यसरी बुढी औँठाभित्र हुँदाखेरि यो बुढी औँठाको फेद चाहिँ यही यसैमा होस्। यसो गर्दाखेरि हाम्रो स्मरण शक्तिलाई यसले हाम्रो मस्तिष्कलाई स्वस्थ बनाउँछ है। यो श्वास छोड्दै 20 है। अब यो अब त्यो कान्छी औँलाभित्र बुढी औँठाभित्र पारेर गरियो। अब बुढी औँठालाई अब यसो गरेर बाहिरबाट थिच्ने गर्ने निम्ति यो पहिला यो औँलालाई यसरी यो हत्केलाको बिचमा यसो पर्ने, अनि यसरी थिच्ने, यसरी यसरी 20। ल त अब कस्तो भयो जम्मा। अब यसलाई घुमाइदिने है, यसलाई भित्र राखेर घुमाउनु सजिलो हुन्छ त। 20। अब बाहिर राखेर 20। अब दोब्याउने यो कुइनाको। अब यो हात यहीँ राखेर अब यसरी पुरैसँग यसरी पुरै श्वास लिएर फटाउने, अनि त्यसपछि श्वास छोड्दै यसरी खुम्चाउने। अब उल्टो। ल महसुस गरौँ त अब यो कस्तो भयो, कति हलुङ्गो भयो भएन। अब हामी सजिलो गरेर बस्ने होइन, यसरी नै। त्यसपछि अनि 45 मिनटको हामी ध्यान गर्छौँ है। हेर्नुहोस्, 45 मिनटमा मैले अघि नै भने 10 मिनट पुरै यो छातीबाट श्वास लिन्छौँ। पुरै छातीबाट श्वास लिएर पुरै तल नाभि पुरै फक्रिन्छ, अनि त्यो पुरै फक्रायो, अनि यो छातीबाट हामी चाहिँ श्वास फ्याँक्छौँ। महसुस त्यो गर्ने, यद्यपि श्वास त नाकबाटै आएको हुन्छ, नाकबाटै गएको हुन्छ, तर पनि त्यसो गर्दाखेरि हाम्रो ध्यान के हुन्छ भन्दा हृदयमा हुन्छ क्या। हृदय जति हाम्रो चाहिँ सक्रिय भयो नि त्यो त्यति नै अब हामी उति नै हामी प्रेमल हुन सक्छौँ। हो, हाम्रो हृदय एकदम चाहिँ विशाल हुनसक्छ र सबैप्रति हामी चाहिँ मायालु हुन सक्छौँ, सबैप्रति प्रेम गर्न सक्छौँ, सबैमा आफूलाई देख्ने र आफूमा सबै देख्ने त्यो खालको एउटा हाम्रो चाहिँ ध्यान चाहिँ त्यसरी चाहिँ लाग्न सक्छ है त।
अनि त्यसपछि अर्को मैले 15 मिनट अघि मैले भनिहालेँ, ध्यान यहाँ लगाएर पुरै यहीँबाट चाहिँ श्वास लिने, यहीँबाट चाहिँ श्वास फेर्ने त्यो गर्छौँ। त्यसपछि बाँकी रहेको 20 मिनट चाहिँ आनन्दसँग बस्छौँ, पुरै त्यही यहीँ हेरेको हेरेकै गरेर पुरै यहाँबाट हेर्दा जस्तो देखिन्छ त्यसैमा आनन्द मानेर बस्ने। र यसको निम्ति म अब पहिला बत्ती निभाउँछु है, अनि मधुरो हामी बत्तीमा हामी गर्नेछौँ है, मधिरो प्रकाशमा। ल अब यस्तो छ है, देखिँदैन, भरे अब उज्यालो हुँदै गइसकेको छ। यता यो भरे उज्यालो आउँदाखेरि हामी देखिहाल्छौँ, अहिले त खालि कम्प्युटरको मात्रै उज्यालो छ है त। अब सजिलो गरेर अब म सङ्गीत लगाउँछु ल, सजिलो सङ्गीत लगाउँछु म। सजिलो गरेर बसौँ यसरी पद्मासनमा है, त्यो चाहिँ यसरी माथि आकाशतिर फर्काउने, यो दुइटै पैताला आकाशतिर फर्किएको छ होइन, यो पनि आकाशतिर फर्किएको छ यसरी, यो पनि अब सडक्कसँग यसरी पुरा। अब हामी पहिला के गर्छौँ, 10 मिनट, यो 10 मिनटको यो सङ्गीतमा हामी पुरै यहाँ अलिकति म यहाँ सङ्गीत मिलाउँदैछु पुरै है, पुरै 10 मिनट चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि त होइन, अलिकति यहाँ के भयो, यहाँ अप्ठ्यारो भयो, एकछिन थोरै यसरी नै बसौँ ल। अनि अहिले अब 10 मिनट चाहिँ पुरै यहीँबाट श्वास लिने, महसुस गर्ने, यहीँबाटै श्वास छोड्ने, तल छातीसम्म पुगेको छ भने त है पुरै फक्रियो। हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द, छाती पुरा फक्रियोस्, पुरै नाभि पनि तल फक्रिन्छ, याद गर्ने है ल। श्वास लामो र गहिरो होस्, सकेसम्म थोरै पटक श्वास लिने। श्वास लिँदा श्वास आएको गएको आफूले पनि थाहा नपाइयोस्, बिस्तारै लिने, बिस्तारै छोड्ने। हाम्रो शरीरको कोष कोषले हामीले चाहिँ श्वास आएको गएको महसुस गरोस् ल, थाहा पाओस्। अब यो पछि हामी यहाँ है, यहाँ यो यन्त्र, यो दुईटा आँखी भौँको बिचमा हाम्रो आमा दिदी बहिनीहरूले टिका लाउने ठाउँ कहाँ छ याद गर्ने, यहाँ एकछिन थोरै याद गर्ने। अब यो ठाउँको याद गर्ने ल। अब यहीँबाट 15 मिनट फेरि अब हामी लामो र गहिरो श्वास यहीँबाट लिन्छौँ, यहीँबाट छोड्छौँ है। त्यो महसुस गर्ने पुरै त्यसरी पुरै। अब यहीँबाट लिने, यहीँबाट छोड्ने ल। त्यसो गर्दाखेरि अलिकति सजिलो हुन्छ महसुस गर्ने। हातलाई ज्ञान मुद्रामा राख्ने, मेरुदण्ड ढाड गर्दन कम्मर शिरलाई सिधै राख्ने, मेरुदण्ड ढाड गर्दन कम्मर शिरलाई सिधै हैन, सिधै होस् पुरै। फेरि पनि हातलाई ज्ञान मुद्रामै राख्ने, आफूले सहज तरिकाले राख्ने र पुरै। सकेसम्म श्वासलाई लामो र गहिरो बनाऊ, महसुस गरौँ ल, महसुस गरौँ। त्यहीँबाट यहीँबाट चाहिँ श्वास लिइराखेको छौँ, पुरै यहीँबाट श्वास लिएर पुरै शरीरको सबै अङ्गमा फैलिरहेको चाहिँ छ र त्यहाँबाट फर्केर फेरि त्यहीँबाटै गइरहेको छ, त्यो महसुस गर्ने है। एकदम ध्यान त्यहीँ तेस्रो नेत्रमा।
तेस्रो नेत्रमा। पुरै ध्यान तेस्रो नेत्रमा।
20 मिनट पुरै यो सङ्गीत बज्नेछ र 20 मिनट पुरै अब हामी यहीँ दुइटै आँखा टपक्क यहीँ हेरिरहने, हेरेको हेरेकै गर्ने, त्राटक भन्छ त्यसलाई, हेरेको हेरेको दुइटै आँखा बिजाउन्जेलसम्म त्यहाँ हेरिरहने। हेर्दाखेरि भित्र अन्तराकाशमा जस्तो देखिन्छ, पुरै आफ्नो चाहिँ शरीरभित्र पस्ने, आफ्नो शरीरको याद, पुरै दुईटा आँखाले आफ्नो शरीरलाई हेर्ने पुरै, अनि आफ्नो शरीरभित्रको त्यो अन्तर आकाश त्यसको महसुस गर्ने है।
हरि ओम। आजको हाम्रो यो तेस्रो नेत्रको गहिरो साधना गरेर हामीले यहीँ समाप्त भएको छ। यहाँहरू जसले मेरो भिडियो हेर्न पाउनु भएको छ, हेर्नु भएको चाहिँ छ, यसबाट हजुरहरूलाई केही कुनै त्यस्तो केही महसुस भएको भए आफ्ना केही विचारहरू, केही सुझावहरू अथवा केही टिप्पणीहरू यहाँहरूको चाहिँ भएदेखि म सहज र चाहिँ स्वीकार गर्ने चाहिँ छु र यहाँहरूको त्यो सुझावलाई म मार्गनिर्देशनको रूपमा चाहिँ महसुस गर्ने चाहिँ छु। यहाँ सबैलाई हार्दिक हार्दिक अहभाव, धन्यवाद। फेरि पछि हामी अरू नयाँ नयाँ साधनाहरू लिएर फेरि आउने छौँ। हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन।